आफूलाई तयार गर्नको निम्ति फेरि सबैजना उठ्नेछौँ ल। थोरै बेर सबैजना उठौँ, सबैजना उठौँ। मजाले यो एकदम देशभक्ति सङ्गीत छ। पुरा आफ्नो हात गोडालाई आफू खुसी चलाउनु होला ल। मस्तसँग नाच्न जाने नाच्दा पनि हुन्छ यसलाई। मजाले बच्चाको बेलामा गाएको गीत छ यो है।
लाग्दछ मलाई रमाइलो, लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो, हिमाल चुली मनतिर पानी भर्ने पँधेरो। लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो, हिमाल चुली मनतिर पानी भर्ने पँधेरो। लेकै हेरौँ लाल गुराँस बेसी हेरौँ प्याउली, पिरती बाँच्ने परेवा बिरह बोल्ने न्याउली। हिमाल छुन्छ बेलुकी सप्तर्षिको तातीले, जुनेली रात बिताउँछु गाउँदा गाउँदै साथीले। लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो, हिमाल चुली मनतिर पानी भर्ने पँधेरो। सम्झन्छु म हिमचुली आँसुको ढिका खसाली, यो बिरानो मुलुकमा बस्दैन माया बसाली। मनमा घाल्न लागे जगत सारा अँधेरो, नौ डाँडाको पारीमा प्रीतिको देश मेरो, प्रीतिको देश मेरो। मेरो कालीले कैलाई ताकेर जाने बादल, हातले मैले नछोई पनि छ कति कोमल। दौडाइलान्छ मलाई यही बादल छायाले, पार्दछ जहाँ इन्द्रेणी परेला भिज्ने मायाले। लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो, हिमाल चुली मनतिर पानी भर्ने पँधेरो।
स्थिर शान्त आनन्द। बच्चा बेलाको याद आयो नि है। अब हामी 2-3 पटक सूर्य नमस्कार पनि गर्नेछौँ, बिस्तारो गर्नेछौँ ल। बिस्तारो पुरै रित पुर्याएर गर्नेछौँ है। गर्ने नाममा त्यत्तिकै होइन, बिस्तारै। अब त्यो सबै, अब त्यो आसनहरू गर्दाखेरि त्यसको फाइदालाई सम्झी सम्झी गर्नेछौँ ल। म अब यहाँ एउटा सङ्गीत लगाउँछु है।
मन्त्र लगाउँछु। र सबभन्दा पहिला अब हामी पूर्वतिर फर्क्यौँ र सूर्यको पुरै उपासना गरौँ। सूर्यलाई हामी चाहिँ आराधना गरौँ, पूजा गरौँ। सूर्यको त्यो राप ताप हेर्नु त, त्यो ओज तेज बिना अब यो चाहिँ संसार, यो ब्रह्माण्डको अस्तित्व रहन्छ रहँदैन नि त, होइन? त्यो सबै त्यो भावमा पुरा सूर्य भगवानको। ल पूर्वतिर फर्क्यौँ ल। अनि हेर्नु है, एक नम्बरमा पुरा श्वास लिने, यस्तै पुरा श्वास लिएर यसरी, अनि श्वास छोड्दै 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 सूर्याय नमः नमस्कार आसन। श्वास सामान्य छ, अलिकति झुक्या छ है। अब त्यसपछि श्वास लिँदै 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 हस्त उत्तान आसन। यो हात केलालाई एकदम माथि आकाशतिर फर्काएर पुरै सकेसम्म यो घोडा चाहिँ एकदम यो सिधा होस्, यहाँ मात्र यसरी जाओस्, त्यसले पुरै हेर्नु त। अनि त्यसपछि श्वास छोड्दै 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 हत्केलाले तल भुइँ पाइतला छुने, सक्नेले यो शिरले यो यहाँ घोडा ढोग्ने है। यो पाद हस्तासन। त्यसपछि देब्रे गोडा पछाडि लाने है। यी अब दुईटा हात यहाँ छ। अब हामीले चाहिँ श्वास लिएको छौँ, श्वास लिँदै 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 अर्धचन्द्रासन है। यसो गर्दा हेर्नु त मेरुदण्ड, ढाड, गर्दन कहाँ कहाँ प्रभाव पर्यो त्यो याद गर्ने। त्यसपछि बिस्तारै श्वास छोड्दै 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 हतार नगरिकन यसरी सरक्क अब आफ्नो जिउलाई ननक्क यसरी तनक्क तनक्क देब्रे गाला तल भुइँमा राखेर सपक्कै यो अर्धबालासन। यसो गर्दाखेरि त हेर्नु त हाम्रो त सबै मेरुदण्डमा कहाँ प्रभाव पर्यो। बिस्तारै श्वास लिँदै लिँदै माथि उठ्ने, दुइटै गोडालाई तनक्क पार्ने अश्व सञ्चालन आसन, घोडा कुदेको आसन। त्यसपछि दाहिने गोडालाई पछाडि लाने, श्वास छोड्ने, श्वास छोड्दै छोड्दै पर्वत आसन, यो पर्वत जस्तै चुच्चो भयो, घोडा मारेर बस्ने, श्वास छोड्दै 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 कुर्कुच्चामा बस्ने, यो शशक आसन। यो हात चल्या छैन यी चाहिँ, अब हात यी छ, यो नचलाउने, सरक्क जिउलाई मात्र अगाडि लाने, चिउँडोले भुइँ छुने, छातीले भुइँ छोड्ने। हेर्नु है, अब यो अष्टाङ्ग आसन, यो श्वास सामान्य छ। अनि गोडालाई थपक्क यसरी तेर्स्याउने, अनि जुरुक्क अगाडि उठ्ने भुजङ्ग आसन। हेर्नु त यो मेरुदण्डलाई कति लचिलो बनायो। अब बिस्तारै श्वास छोड्दै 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 कुर्कुच्चोमा आएर बस्ने शशक आसन हो। त्यसपछि उठ्ने, बिस्तारै उठ्ने पर्वतासन, श्वास छोड्दै। अब देब्रे गोडा अगाडि लैजाउँ, त्यसलाई बिचमा राखौँ, अनि श्वास छोड्दै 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 दाहिने गाला, अघि देब्रे गालाले राख्यो, अहिले दाहिने गालाले अर्ध बालासन। अनि श्वास लिँदै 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 अर्धचन्द्रासन है। अनि फेरि हत्केलालाई तल लैजाउँ, दुईटै गोडालाई सिधा पारौँ, अश्व सञ्चालन आसन, र दुईटै गोडालाई एक ठाउँ राखौँ, पाद हस्तासन। अनि श्वास लिँदै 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 पछाडि जाउँ, हस्त उत्थानासन, सूर्याय नमः। यो सबै यो आसन गर्दाखेरि त हाम्रो पुरै चाहिँ शरीरको कुन कुन अङ्ग चल्यो त्यो याद गर्ने है। अब त्योभन्दा अलिक छिटो गरौँ ल। अब ल पुरै श्वास लिने अनि श्वास छोड्दैछु, सूर्याय नमः। श्वास लिँदै लिँदै पछाडि जाने हस्त उत्थानासन, श्वास छोड्दै छोड्दै तल जाने पाद हस्तासन, श्वास लिँदै लिँदै अर्धचन्द्रासन, श्वास छोड्दै छोड्दै अर्धबालासन, श्वास लिँदै लिँदै अश्व सञ्चालन आसन, श्वास छोड्दै छोड्दै पर्वतासन, श्वास छोड्दै छोड्दै शशक आसन, श्वास सामान्य अष्टाङ्ग आसन, श्वास लिँदै लिँदै भुजङ्ग आसन, यो श्वास छोड्दै छोड्दै शशक आसन, श्वास छोड्दै छोड्दै पर्वतासन, श्वास छोड्दै छोड्दै अर्धबालासन, श्वास लिँदै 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 अर्धचन्द्रासन, फेरि पनि श्वास लिँदै लिँदै अश्व सञ्चालन आसन, दृष्टि अगाडि, अनि गोडा दुइटै ल्याउँ पाद हस्तासन, त्यसपछि श्वास लिँदै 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 हस्त उत्थानासन, अनि श्वास छोड्दै छोड्दै सामान्य बनाउने सूर्याय नमः। दुई चरण गरेँ, कस्तो छ अब? ठिक छ? अब म एकचोटि हजुरहरूले गरेको हेर्छु ल, मैले देखिनँ अघि। ल है त, म भन्छु, यहाँले गर्नु होला। ल त 1 नम्बर सूर्याय नमः, बिस्तारै है बिस्तारै। ल अब ल त हस्त उत्थानासन, श्वास लिँदै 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 पछाडि जाने, पुरै पुरै जाने, हत्केलालाई उत्तानो पार्ने हस्त उत्थानासन। त्यसपछि श्वास छोड्दै छोड्दै तल आउने पाद हस्तासन है। ल पाद हस्तासन भयो। त्यसपछि देब्रे गोडा पछि अर्धचन्द्रासन, ल त अर्धचन्द्रासन हो। त्यसपछि अर्धबालासन, ल त अर्धबालासन कति राम्रो कति राम्रो सबैले। र त्यसपछि अश्व सञ्चालनासन, ल त्यसपछि पर्वतासन, त्यसपछि शशकासन, ल त अब अष्टाङ्ग आसन, 8वटा अङ्गल छुनुपर्छ है। ल त्यसपछि भुजङ्गासन, ल त्यसपछि पर्वतासन, ल त्यसपछि पर्वतासन भयो। त्यसपछि ल त अब अर्धबालासन, त्यसपछि अर्धचन्द्रासन, अश्व सञ्चालनासन, त्यसपछि पाद हस्तासन, हस्त उत्थानासन, सूर्याय नमः। ल हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक बधाई छ, धन्यवाद। कति राम्रो मिलाउन थाल्नु भएको छ। र यसलाई छिटो गर्ने नाममा जता पाए उतै गर्दाखेरि त्यो आसन हुँदैन, किनभने आसनको त्यसको पुरै त्यसले चाहिँ हाम्रो चाहिँ शरीरको अङ्ग अङ्गलाई चाहिँ त्यसले आनन्द दिन्छ यसो गर्दाखेरि। ल अब त्यसमा पुरा एकछिन याद गरौँ त। अब हाम्रो चाहिँ सूर्य नमस्कार आसनले पुरै अब हाम्रो चाहिँ शरीरको सबै अङ्ग अङ्ग चलेको चाहिँ छ, याद गर।